तयारी र छुटेको हैन, यहाँ टुटेको कामहरू पनि पुरा भयो।
माउन्टेन गन भन्नुको अर्थ चाहिँ के रहेछ भने हामी अब पहिला पहिला बन्दुकले हानेर मात्रै भएन, लामो लामो
डोनर्सहरूले पहिला ठाउँ बुक गर्नुभएको थियो, त्यसमा राख्यो। अनि बाँकी चाहिँ बिचबिचमा अब चाहिँ फिक्स। अनि यहाँभित्रको फाइनल जस पेन्टिङ माथि यो खुकुरीमा एकचोटि सिभिलियन लुगामा के अरे यस्तै अफिसियल कार्यक्रमहरू हुँदा लाइने यो ब्लेजर भन्छ, हाम्रो पनि हुन्थ्यो, तर प्रायः सबै रिटायर हुँदाखेरि पल्टनमै छाडिराखेर आएको हुन्छ।
अब हजुर
अब पल्टनमा लगाएको ब्लेजर।
म रिटायर भएकै 20 वर्ष भयो।
हजुर
20 वर्ष पछाडि खेल्दैछौँ। अनि आउने बेला पेन्सन आउने बेलामा यसो न।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो दृश्य देखेर पनि धेरैजना थाहा पाइसक्नु भएको छ, गोर्खा चौतारी उद्घाटन को अन्तिम तयारी पुरा भइसकेको छ र उद्घाटन चाहिँ शुक्रबार रहेको छ र शुक्रबारको तयारीमा सम्पूर्ण टिमलाई जुट्नु भएको छ। तीन समूहको ऐतिहासिक काम गोर्खा चौतारी यहाँ कलर लागिसकेको छ। यहाँ कलर लाउने टिम नमस्कार, चिटिक्कै बनाउने टिम चाहिँ यहाँ हुनुहुन्छ है गोर्खा चौतारीलाई र मामाहरूको टिम यहाँभित्र, म भित्र लैजानेछु र आज विशेष कार्यक्रम पनि रहेको छ र म त्यो पनि जोड्नेछु र माउन्टेनलाई पनि सिँगार्नुपर्छ भन्नुभएको थियो तपाईँहरूले र खुकुरी माउन्टेन गन अल राउन्ड नै भ्याइसक्नु भएको छ मामाहरूले। र यहाँ भित्र आज हिजोबाट चाहिँ वेदर पनि यति राम्रो बनेको छ हैन। शुक्रबार उद्घाटन र माउन्टेन गन यहाँ यसरी चिटिक्कै बनाउनु भएको छ। नमस्कार, मर्निङ। ल चिटिक्कै यहाँ सबै मामाहरू वरिपरि। हजुर सेवारो। ल अहिले चाहिँ सेवारो। ल अहिले चाहिँ उहाँहरू चाहिँ ब्रिटिसको हुनुहुन्छ, ब्रिटिस सिङ्गापुर इन्डिया तीन समूहको यो पहिलो ऐतिहासिक काम उद्घाटनको अन्तिम तयारी र छुटेको हैन, यहाँ टुटेको कामहरू पनि पुरा भइसकेको छ र खुकुरीसँगै माउन्टेन गन तोप पनि चिटिक्कै बनेको छ। धेरैजनाले सोध्नु भएको थियो भने अहिले यो घाम को कुरा हुँदैछ यहाँ र अहिलेको काम र आज चाहिँ
उयो पल्लो छेउमा अलिकति एउटा बनाउनु पर्ने छ है।
परेड को पनि फाइनल। नमस्कार मामा, अहिले यो सम्पूर्ण तयारी पुरा हो मामा?
अब हुनु न आँटेको छ होइन त, पोलिसिङहरू गर्दैछौँ है।
हो, यो खुकुरी
खुकुरी चाहिँ खुकुरीको त्यहाँ माथिबाट हेर्दैछौँ कि त दागहरू कहीँ देखिन्छ कि फेरि त्यो सर्फेसमा होइन, गर्दाखेरि त्यो गर्दैछौँ।
हजुर छुटेकोहरू छ कि? हजुर हो, अहिले एकदमै टाढैबाट होइन।
अब राम्रो देखियो नि होइन र हजुरले डिस्टिङली राम्रो। अनि यो चाहिँ अब यो यस्तो खालको कलर लगाएको छौँ कि यो निकै लामो कति वर्षसम्म यस्तै रहन्छ अरे भन्ने चाहिँ कुरा छ, त्यो गर्दैछौँ।
हजुर अब बिच बिचमा केही पर्यो भने तपाईँहरू छँदै हुनुहुन्छ होइन त?
फेरि हामीले गरिहाल्छौँ भन्नु त। अब सालमा एकपल्ट डेन्टिङ पेन्टिङ त हुन्छ नै, तर पनि अब राम्रो खालको राम्रो गुणस्तरको होस् भनेर चाहिँ हामीले लगाएको छौँ, लाउनु चाहिँ हजुर राम्रो लगाएको छौँ।
हजुर, तर पनि हो राम्रो लाउनु भएको छ होइन त? अहिले यो माउन्टेन गनलाई होइन, यो तोपलाई पनि यो काम सकेको हो मामा अब चाहिँ?
अब यो कलर रिकलरिङ गरेर अब चाहिँ रेडी बनाएको छु।
हजुर,
उसको उस पनि लगाएको छौँ होइन, ट्यागहरू पनि त्यसको कथाहरू हेर्नुभयो होला अगाडिपट्टि होइन।
ए कथा पनि तयार भइसकेको छ। हामी यहाँ अगाडि जाउँ, यहाँ पूर्ण मामासँगै अगाडि यो माउन्टेन गनको कथा होइन त मामा?
लगाइसकेको छौँ। हजुर यहाँ यसको हजुरले देख्नुहुन्छ होला कसले कता
यो पल्लोपट्टि हो मामा, उता र यता?
यहाँ रहन्छ नि त गन होइन।
हजुर
हजुर ए हस् thank you.
ल मामालाई अहिले यहाँ पत्र पनि आइसकेको छ।
ए हुन्छ हजुर हस् thank you.
यहाँ चाहिँ यो माउन्टेन गनको
को कसले डोनेट गर्नुभएको हो के के भन्ने कुरा चाहिँ यहाँ त्यहाँ छ, हामीले कसलाई कसले गर्नुभएको भन्ने कुरा छ दाताहरूको।
हजुर दाताहरूको नामसँगै यहाँ र यहाँ एउटा एउटा रहनेछ।
यहाँ हजुर।
अहिले यहाँ पूर्ण मामासँगको कुराकानी भन्दै अब फेरि म अगाडि बढेँ। यहाँ सम्पूर्ण टिम यसरी लाग्नु भएको छ।
त्यो अब चाहिँ 100% किन सबै तयार भइसकेको छ, त्यसलाई ठाउँमा राख्नु मात्रै बाँकी छ।
लगाइदिनु नि ठाउँमा। यो ठिकै छ नि, यो पूर्ण साहबको
गोर्खाजहरू अथवा गोर्खाली सिपाहीले चाहिँ फर्स्ट वर्ल्ड वारको पालादेखि नै यो यसलाई चाहिँ गन भन्दो रहेछ, तर हामीले चाहिँ तोप भन्थ्यौँ पहिला होइन यसलाई, तर इतिहास हेर्दा चाहिँ माउन्टेन गन भन्दो रहेछ।
अहिले यहाँ माउन्टेन गन। हजुर,
माउन्टेन गन भन्नुको अर्थ चाहिँ के रहेछ भने हामी अब पहिला पहिला बन्दुकले हानेर मात्रै भएन, लामो लामो डिस्टेन्समा त अब त्यो ठुलो धेरैमा ड्यामेज पुर्याउनुको लागि त अब यो किसिमको गन अथवा ठुलो स्केलमा चलायो भने राम्रो हुँदो रहेछ। त्यही हिसाबले चाहिँ अनि उहाँले चाहिँ अब त्यो पहाड पहाड चाहिँ तिन चारजना मिलेर चाहिँ डोर्याएर पुर्याइँदो रहेछ क्या, माथि बोकेर माथि पहाडमा के अरे टुप्पोमा लग्यो, त्यहाँबाट चाहिँ तेर्साएर चाहिँ झोसेर पड्काइदिने त्यो खालको रहेछ क्या यो।
बोकेरै लान्थ्यो है मामा है। मामा यसमा गोली हो कि बम जान्थ्यो?
यत्रो डल्लो डल्लो जस्तो जान्छ बम बनाउन, हजुर गोली चाहिँ जान्छ बम, अनि यहाँबाट झोसेर पड्काइदिने रहेछ।
बम है। भनेपछि यो चाहिँ प्रथम र दोस्रो विश्वयुद्ध,
चाहिँ चलाइएन होला यो प्रथम विश्वयुद्धको पालाको
पहिलो विश्वयुद्धको इतिहास
पहिलो है यो।
इतिहासको लागि चाहिँ।
एउटा संस्कृति,
अनि फर्स्ट गन हाम्रो के अरे गोर्खाली सोल्जरले चलाएको तोप भनौँ, एउटा गन भन्दैछ भन्नु चाहिँ नामाकरण चाहिँ पक्का इतिहासमा हेऱ्यो भने माउन्टेन गन भन्छ त्यही।
हो,
किनभने पहाडतिर नै बोकेर लगेर हान्ने नै भएपछि होइन मामा।
हजुर हजुर हजुर।
अब मामा एक प्रकार
पछिको भनेको कुरा चाहिँ हाम्रो जस्तो यो म्युजियमको कुरा हामीले अन्डरग्राउन्ड म्युजियमको कुरा गरेको थियौँ, त्यो फोटो म्युजियम, त्यो चाहिँ हामीले त्यो र स्मारिकाको काम चाहिँ हामीले स्थगित गऱ्यौँ।
त्यो चाहिँ स्थगित रह्यो
कारण चाहिँ त्यो चाहिँ यो इभेन्टको पनि त्यसमा जानु पऱ्यो क्या हजुर, फोटोहरू गर्दा यो जुन चाहिँ अब ओपनिङ हुँदैछ नि यसको त त्यहाँ जानु पऱ्यो, अनि त्यसले गर्दा त्यो अधुरै रहने भयो।
फोटोहरू। हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पछि गर्दा पनि के फरक पर्दैन भनेर हामीले त्यो चाहिँ राखेका छौँ।
मामा। अब एउटा उद्घाटनको जुन हामीले अस्ति पनि बैठकको पनि हामीले भिडियो देखायौँ होइन, अब ठ्याक्कै परेड सुरु हुँदैछ पल्लोपट्टि अहिले।
हजुर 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 हजुर
अब उद्घाटन पनि त्यसरी हुन्छ होइन मामा?
हजुर हजुर।
परेड हुँदै अलिकति छोटकरीमा भन्नुहोस् न मामा।
सुरुमा चाहिँ अब हाम्रो दुईवटा फेजमा हुन्छ मेनली होइन। त्यहाँ स्वागत कार्यक्रम जम्मा सबै हाम्रो भिआइपीहरू आउने कार्यक्रम त्यहाँ हुन्छ पहिला, उहाँहरूलाई स्वागत गर्ने, उहाँहरूलाई छाता ब्याज आदि लगाउने कार्यक्रम त्यहाँ हुन्छ, रजिस्ट्रेसन गर्ने अनि आर्थिक प्रतिवेदनमा सही गर्ने हाम्रो के अरे कमिटीहरूले, त्यो फेज त्यहाँ हुन्छ। त्यस पछाडि चाहिँ जब हाम्रो परेड गर्ने हाम्रो तिनटै सर्भिसेसको साथीभाइहरू चाहिँ रेडी हुन्छ, त्यस पछाडि यहाँनिर चाहिँ एउटा हाम्रो परेडको सेसन हुन्छ। भिआइपीहरू यही अगाडि तपाईँहरू बस्ने ठाउँमा राखिन्छ उहाँहरूलाई सरोट लिनुको लागि, उतापट्टि फर्केर बाटो फर्केर बाटोतिर फर्केर अनि उहाँहरूले चाहिँ सलोट ग्रहण गर्नुको लागि हो।
बाटोतिर फर्केर। हजुर
अनि त्यस पछाडि चाहिँ उताको तिनटै सर्भिसले चाहिँ आफ्नो आफ्नो युनिफर्म देखिहाल्नु भएको छ। इन्डियन आर्मीको त एकदम स्मार्ट भएर आजै आउनु भएको छ उहाँहरू है, मेडलहरू पुरा लगाएर।
हो, आज नै।
अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो त्यो कवाजको स्किलहरू चाहिँ त्यतिखेर देखाउनुहुन्छ उहाँहरूले, अनि एउटा सल्युट दिनुहुन्छ। त्यही बेला हाम्रो यो नेपाली शिर उचालीको म्युजिक पनि बज्छ, त्यही म्युजिकमा चाहिँ हामी परेड गर्छौँ।
हजुर
अनि मार्च पास भन्छ हामीले, यहाँबाट अगाडि जान्छौँ। अनि त्यो फेज चाहिँ एउटा हाम्रो परेडको फेज हो। त्यस पछाडि अरू आधिकारिक कार्यक्रम चाहिँ हामी सबै उहाँहरूबाट गर्छौँ।
नम्बरै खतम हुन्छ, यसरी हुँदैछ मामा है।
हजुर, यसरी हुन्छ।
र अब अहिलेसम्म मामा फिक्स चाहिँ
अब फिक्स नै चाहिँ केही भएको छैन। कारण चाहिँ के छ भने दुईजना हाम्रो कर्नल साहबहरू चाहिँ आउने कुरा थियो, तर एकजना साहब चाहिँ अहिले पनि आइपुग्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
उहाँहरू
एउटा उहाँ चाहिँ मनास्लु हिमाल चढ्न जानुभएको रहेछ परिवारसहित, अनि उहाँ चाहिँ मौसम राम्रो भयो भने चाहिँ आइपुग्छु भन्नुभएको छ। आशा चाहिँ आइपुग्नुहुन्छ। हाम्रो एकजना कर्नल साहब चाहिँ, हजुर कर्नल विटलक साहब आइपुग्नुहुन्छ। आइपुग्नु भएन भने अब हाम्रो लागि ब्याड लक भयो। के हजुर
भनेपछि अब मेयर साहब, उपमेयर र वडा अध्यक्षज्यूहरू
हजुर। वडा अध्यक्षज्यूहरू, अरू अनि के अरे रेजिमेन्ट एसोसिएसनको चिफहरू, इन्डियन पेन्सन क्याम्पको हाम्रो डिफेन्स एटाची मेजर साहबहरू उहाँहरू आउनुहुन्छ। यता वेलफेयरको सरहरू हुनुहुन्छ। अरू पनि हाम्रो पाहुनाहरू युकेबाट धेरै आइसक्नु भएको छ, हामीले फोन गरिसक्नु भएको छ, धेरै नै आउनुहुन्छ।
भनेपछि मेबी
अहिले हामीले यहाँ पूर्ण मामासँगको कुराकानीसँगै यहाँ म भित्रै लानेछु तपाईँहरूलाई।
ए हुन्छ सर, उनीहरूलाई दिनुपर्छ हामीले यसको।
यहाँ दाताहरूको नामसँगै यहाँ छुटेको नामहरू पुरा गर्ने काम।
छुट्यो कि क्या हो? छुट्यो त छुट्टिएन। नमस्ते।
नमस्कार, छुट्नु त छुटेन होला।
हजुर, किन छुट्यो कि त्यही त।
अहिले यहाँ हेर्दै हुनुहुन्छ, दाताहरू आफै आएर पनि हेर्दै हुनुहुन्छ।
उहाँहरूको मेयरम्यान सरको चाहिँ नाम भेटिएन। हजुर,
कुन समूहको?
इन्डियाको। हजुर हजुर,
इन्डियाको है। अहिले यहाँ निकै धेरै हुनुहुन्छ होइन?
इन्डियाको धेरै छ, यतापट्टि यो सबै यो इन्डियाको, ब्रिटिस र सिङ्गापुरको चाहिँ उतापट्टि लाउनु भएको छ।
र आज एकदमै चिटिक्कै होइन आफ्नो यो ड्रेसमा सजेर आउनु भएको छ।
हजुर,
के छ आज विशेष?
आज हाम्रो रिहर्सल छ।
हजुर,
अनि आज अब फुल रिहर्सल आज जो गर्छौँ त्यो ड्रेसहरू पर्सि पनि सेम यस्तै हुन्छ, यस्तै गर्नु भने।
यो चाहिँ फाइनल रिहर्सल हो।
हजुर हजुर हजुर, यो फाइनल ड्रेस
त्यसको लागि चाहिँ आज विशेष गरी अब 3 समूह हुनुहुन्छ, आज इन्डियाको चाहिँ पुरै होइन तयारीमा आउनु भएको छ
हजुर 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 हजुर, रिहर्सलको लागि।
र अहिले परेड पनि हुनेछ।
हजुर, अहिले परेड पनि हुन्छ,
यो परेडको रिहर्सल आज अन्तिम,
अन्तिम हो। अनि फाइनलमा एकैचोटि।
कस्तो लागिरहेको छ? कति वर्षपछि यो परेड खेल्दै हुनुहुन्छ तपाईँ?
यो परेड त अहिले 20 वर्ष भयो म रिटायर भएकै, 20 वर्ष भयो।
हजुर,
20 वर्ष पछाडि खेल्दैछौँ। अनि आउने बेला पेन्सन आउने बेलामा यसो नर्मल हुन्छ परेड, बिदाई गर्दा त्योभन्दा अलिक पहिला नर्मल हुन्छ।
बिदाई गर्दा
अब त्यो पहिला त अब पुरै नै हुन्छ नि, अब हाम्रो हरेक चिज ड्रिल हुन्छ, WT हुन्छ, अब यो हतियारको बारेमा, जङ्गली ट्रेनिङ बारेमा हुन्छ। तर यो ड्रिल चाहिँ अहिले 20 वर्षको बादमा।
20 वर्षपछि है।
हजुर हजुर,
तपाईँको परिचय पनि भनिदिनु न मामा।
मेरो परिचय चाहिँ म धरान 11 बस्छु, सर्मी पथमा। अनि म चाहिँ 611 जिआरको हो। अनि 25 वर्ष सर्भिस गरेर धनेरी नायक सुब्दार ऱ्याम्पमा आएको हो।
हजुर, 25 वर्ष बिताएर होइन आउनुभयो र आज चाहिँ गोर्खा चौतारीमा छौँ है।
हजुर हजुर हजुर,
सम्पूर्णलाई के भन्नुहुन्छ मामा अन्त्यमा?
सम्पूर्णलाई अब यही हो कि पर्सि 21 गते आएर हेरिदिनुहोस्, हाम्रो शोभा बढाइदिनुहोस्।
यो कसको पर्यो? सब यसो गरौँ, यसो गरौँ, सब एकछिन त्यसलाई बाहिर निकाल्नुहोस् हजुर।
अब हाम्रो यहाँ हामीहरू यो भुकुवारले यो गरेको नै अब हाम्रो नेपालको लागि, सबैको लागि हो, यो धरानमा भएको।
यता निकाल्नु, सब त्यसलाई यता निकालौँ।
तर सबै कुरा यस्तो होस्, विकास होस्, सबै एक भएर मिलेर फौजीहरू जस्तै यहाँको पब्लिकहरू पनि मिलेर यसरी गर्नुभयो भने हाम्रो नेपालमा राम्रो हुन्छ। र फौजीहरू पनि अब हामी यहाँको पब्लिकहरूलाई हामी पनि साथ दिन्छौँ, उहाँहरूले पनि हामीलाई साथ दिनुभयो भने राम्रो हुन्छ, नेपाल राम्ररी बन्छ। त्यही नै शुभकामना सबै नेपालको हामी सबै जनजाति, सबै देशवासीहरूलाई भन्न चाहन्छौँ।
हस्, धन्यवाद है मामालाई समयको लागि।
हस्, हुन्छ, तपाईँलाई पनि धन्यवाद।
म फेरि यता काममै जोडेँ, यहाँ कुराकानीसँगै काम पनि जोडिरहेको छु। अहिले बेन्चहरू बनाउने काम पनि भइरहेको छ। कुराकानीसँगै काममै जोडेँ र धमाधम यहाँ पुनेन्द्र मामासँग यहाँ निकै ठुलो टिम मिलाउँदै हुनुहुन्छ।
यहाँ खोइ ल, अब चलाउनु दिनु नमस्ते।
नमस्कार मामा, के हुँदैछ मामा? यता र उता कुदाउँदै हुनुहुन्छ,
अस्ति पनि एकचोटि मिलाएको, फेरि त्यो
सालफेर भएछ कि?
पेन्टिङ गर्दा छारफेर भएछ र ठाउँ ठाउँमा राखिदिएको नि।
हजुर, अब चाहिँ यो फिक्स।
अब चाहिँ मुभ हुँदैन त्यो। जति पनि डोनर्सहरूले पहिला ठाउँ बुक गर्नुभएको थियो त्यसमा राख्यो, अनि बाँकी चाहिँ बिच बिचमा अब चाहिँ फिक्स। अनि यहाँभित्रको फाइनल जस पेन्टिङ, माथि यो खुकुरीलाई पनि नयाँ कलर दियो, जस राम्रो देखियो।
अब हजुर हजुर,
अनि आज चाहिँ एकदम फाइनल सरसफाइ आज हाम्रो।
अब भोलि छाडी पर्सि त कार्यक्रम
भोलि चाहिँ सेटअप यताउति सानोतिनो नमिलेकोहरू मिलाउँछौँ मात्रै। अनि अब हामी डकुमेन्टली पनि तयारी हुनु पऱ्यो।
हो।
पर्सि चाहिँ अनि बिहानैदेखि सुरु। जस राम्रै भयो। अस्ति हामीले लथालिङ्ग देखाएको थियौँ, मैले सुरुमा बनाएको भन्दा अझ राम्रो पो देखियो होइन?
हो हो, अहिले होइन है, अझ प्लस भयो होइन मामा?
हो, अरूभन्दा पनि यतापट्टिको त्यो स्ट्रक्चर थपियो नि, रिटेनिङ वालहरू।
यहाँ माथि हामी देख्न सक्छौँ। हो हो, हजुर,
अनि माथि यो केदेम चौतारी पनि आज बनाउँदैछ। अब चाहिँ माथि त्यो हाम्रो फेन्सिङ तार त्यो चाहिँ हामी अलिक पछि गर्छौँ, किनकि त्यहाँ धेरै ढुङ्गा माटोहरू निकाल्नु पर्ने भएको हुनाले यो सकेपछि त्यहाँ माथि एउटा रिटेनिङ वाल पनि बनाउनु पर्ने अवस्था छ, त्यो सँगै हामी गर्छौँ।
हजुर।
गर्दाखेरि अहिले हामी चाहिँ यो केदेम चौतारीदेखि यताको जति यो पुरिएको भत्केको सबै सरसफाइ गरेर यताको चाहिँ हामी तल यो बाटो सुरुदेखि अन्तिमसम्म चाहिँ आज सबै क्लियर गरिसक्ने हाम्रो प्लान।
र अहिले मामा परेड पनि हुँदैछ होइन मामा?
परेड हुँदैछ। यसमा विशेष गरी हाम्रो अब ब्रिटिसको र सिङ्गापुरको चाहिँ हाम्रो अलिकति मेन पावर समस्या, अलिकति धेरै अब रिटायर भएको 40-50 वर्ष पुगिसकेकोहरू मात्रै हुने भएको हुनाले हामी चाहिँ जम्मा हुन्छौँ, हिँड्ने मात्रै।
हजुर
इन्डियाको सरहरूको चाहिँ अलिकति अब उहाँहरू इनर्जेटिक यङ टिम, अनि उहाँहरूको चाहिँ अलिकति पक्कै प्रपर परेड चाहिँ उहाँहरूको हुन्छ, हाम्रो चाहिँ जस्ट फर्मेलिटी मात्रै हुन्छ।
र अहिले उहाँहरूको आज फाइनल रिहर्सल पनि हुँदैछ होइन
हो, पक्कै ड्रेस लगाएर उहाँहरू रिहर्सल गर्दै हुनुहुन्छ झन्डासहित।
है? र तपाईँहरूको पनि त्यो दिन त ड्रेसमै नै हुन्छ के छ मामा?
ड्रेस हाम्रो सेट उहाँहरूको जस्तो हुँदैन, हाम्रो चाहिँ टाई, कोट, प्यान्ट, टोपी चाहिँ गोर्खा यो चौतारीकै टोपी हुन्छ सबैको, तर ड्रेस चाहिँ एउटै खाले हुँदैन, किनभने यो उहाँहरूले लाउनु भएको ड्रेस चाहिँ अब युनिटमा वर्षमा एकचोटि सिभिलियन लुगामा के अरे यस्तै अफिसियल कार्यक्रमहरू हुँदा लाइने यो ब्लेजर भन्छ, हाम्रो पनि हुन्थ्यो, तर प्रायः सबै रिटायर हुँदाखेरि पल्टनमै छाडिराखेर आएको हुन्छ।
हजुर हजुर।
अब पल्टनमा लगाएको ब्लेजर यतातिर मिल्दैन पनि, फेरि त्यो ब्लेजरको काम त्यति आउँदैन, कता मान्छेले त्यति लाउँदैन, गर्दाखेरि हामीले ब्लेजर भन्दाखेरि सम्भव नहोला ब्रिटिसको चाहिँ। त्यसो हुनाले हामीले कोट, टाई, गोर्खा चौतारीको टोपी, अरू लुगा नमिलोस् फिकर छैन, अनि मेडल भएकोले लाउने, त्यति नै हो।
हस्।
ल यहाँ मैले बाँडेको मान्छे बस्नुहोस् त। ल ल जो जो खटा छ बस्नु, त्यसरी बस्नुहोस्।
अहिले यो लाइन मिलाउँदै हुनुहुन्छ यहाँ
यहाँ को को बस्दै म अस्ति खटाएको सिने खड्का साहब खोइ?
मानसिंह तामाङ मामाको कमान्ड रहेको छ यो विशेष गरी परेडको लागि चाहिँ।
ए
र आज चाहिँ यो उद्घाटनको लागि
ए तपाईँ अहिले मेरो केप लाएर आउनुहोस् त ल सर। मेरो क्याप्टेन एमएस तामाङ लेखेको छ त्यहाँ।
अन्तिम तयारी
खुल्ला लाइन चल निकट लाइन चल म भनिरहँदिनँ, तपाईँ ट्याक्क पछाडिकै लाइनमा लास्ट मान्छे बस्ने है।
सबैजनाको निकाल्ने हो।
यहाँ खुल्ला लाइन चल बिच लाइन त कहाँ बुढो मान्छेलाई भनिरहने, खुल्ला लाइन चल निकट लाइन चल होइन, फेरि सहज दाहिने सहज भनिरहनु पर्दैन क्या, पहिले रेडी भएर बस्ने। अँ त्यही त यहाँ पहिला खडा हुन भनेको, म मिलाइहाल्छु नि, हेरिहाल्छु यहाँ को अर्को होचो।
ल अझै आउँदै हुनुहुन्छ
खोइ टोपी,
पाउँछ भनेर म त त्यतिकै
अरे तपाईँहरू आफ्नो पेको त लाएर आउनुहोस् न, त्यो त भोलिको पाउनु नपाउनु त अहिले नि खाली आएर सुलोड गऱ्यो भने कस्तो नराम्रो, झन्डालाई सुलोड गर्दा राम्रो हुँदैन क्या।
मामाले
त्यो ढाकिराख्नु टोपीहरू, त्यो भित्र आएर ढाकिराख्नु भयो। छिटो टोपी बाँडिसक है, छिटो टोपी बाँडिसक भने ढिलो हुन लाग्यो।
हुन्छ। यहाँ
आफ्नो टोपी चाहिँ यहाँ राखो क्या, पर्सनल जम्मा गरेर यहाँ कसैले लाँदैन। फटाफट अहिले पाएको टोपी लगाऊ, आफ्नो टोपी जति यहाँ जम्मा गरेर यहाँ राखो भनेको कुरा बुझ्दैन भने के भूमि सर्च गरौँ फेरि हुन्छ नि त। खुल्ला चल भूमि सर्च टोपी म राखो भने फेरि छिटो गर न फटाफट, ग्याजङ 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 ग्याजङ। अनि समान प्रे सावधान, सुक्दै साउ छोडेर गिन्ती गर, परेड विश्राम। 1 2 3 4 5 6 7। आज त 21 जना भएछ, 18 जना हो त ठिक छ, कोही सकेन भने यहाँदेखि निकाल्नु है। अहिले चाहिँ यति खेल्ने हो। ल समान परेड सावधान, एकपालि सामने स्लोड गर्ने, समान परेड सामने स्लोड समान, एकदम आँखी भौमा स्लोड गर्ने, छाती खोलेर समान परेड रेडी। उहाँ अब अहिले तपाईँ चाहिँ अहिले मेयर साहब हो, टक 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 उहाँ गोर्खा टिममा गएर जाने, तपाईँ चाहिँ मेयर साहब हो उहाँ। डाक्टर यो हल्लिँदै जाने मेयर साहब कसरी हिँड्छ? पर माथि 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 उता भित्र बस्ने, गेटको अगाडि उभिएर बस्ने, तलतिर फर्केर उता।
अहिले पुरै यो रियल।
र आज भने विशेष गरी गोर्खा चौतारी आएर पूर्ण मामा पुनेन्द्र मामासँगको कुराकानी र परेडको भिडियो अघिल्लो भिडियोमा नै मैले लगाइसकेको छु। र उद्घाटनको लागि भारतीय इन्डियन लाहुरे टिमको यो परेड देखाएँ र सिङ्गापुर र ब्रिटिसको चाहिँ हामी फाइनल दिनमै हेर्नेछौँ। र विशेष गरी बिच बिचमा चाहिँ माइकले अलिकति डिस्टर्ब पनि गरेको छ है, च्यार चुर आवाज पनि आएको थियो परेडको भिडियोमा पनि र यो भिडियोमा पनि त्यस्तै नै भइरहेको थियो। र पनि तपाईँहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ र एकदमै यो प्राविधिक समस्या होइन, त्यो माइक के गरेर त्यस्तो हुन्छ थाहा नै हुँदैन र कहिलेकाहीँ चाहिँ एकदमै धोका दिन्छ, आवाजै उडेको हुन्छ है, एकदमै दुःख लाग्छ त्यो देखिरहँदा। र आज चाहिँ समयमा नै आएर यो परेडको अन्तिम तयारी यो पुरा भएको पनि देखाएँ र काम पनि देखाएँ। काम सबै पुरा भइसकेको छ। अब भोलि एक दिन छ, भोलि पनि यो टिम गोर्खा चौतारीमै भेटिनुहुनेछ र बाँकी रहेको कामहरूलाई ध्यान दिएर काम गरिनेछ। र उद्घाटनको दिन शुक्रबार रहेको छ। तपाईँहरू पनि अवश्य पनि नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।